Thank you so much सबैजनालाई हाम्रो च्यानलमा जोडिनु भएको निम्ति र हाम्रो भिडियो मन पराइदिनु भएको निम्ति। र यदि तपाईँहरू जो कोहीले पनि हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने प्लिज गर्न नभुल्नुहोला, ताकि हामीबाट आएको आशिषमय वचन भिडियोहरू छोडिन नसकेको होस्। Thank you so much. God bless you.
14:25 हेर्नेछौँ।
मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्ना बुबा आमा, पत्नी, छोरा छोरीहरू र दाजुभाइ दिदी बहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन।
हुन सक्दैन।
जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
हुन्छ, प्रभुले बाबालाई धेरै आशिष दिउन्। यहाँनिर यो खण्डबाट हामीले बुझ्नुपर्ने कुरा के हो भने येशू चाहिँ जाँदै गर्दाखेरि भिडहरू उहाँको पछि लागे। हामीलाई थाहा छ येशूले प्रचार गर्नु हुँदाखेरि भिड पछि लाग्छै लाग्छ। कति मानिस चाहिँ रोटी खानु पाउँछ कि भनेर पछि पछि जान्थे। कति मानिस चाहिँ येशूले कतिखेर गल्ती गर्छ र येशूको गल्ती देखाएर समाएर चाहिँ मारौँ भनेर पछ्याउँथे। राम्रोसँगले बुझ्नुहोस् है, हामीलाई थाहा छ हैन। चाहिँ शास्त्रीहरूले खालि दोष लाउने काम गर्थे येशूलाई। कतिखेर चाहिँ येशूले मिस्टेक बोल्छ अनि चाहिँ फसाउँ भनेर उनीहरूले खोज्दथे। कति चाहिँ रोगीहरू म निको हुन्छु, येशूले मलाई निको पार्नुहुन्छ भन्ने कुरा के भन्छ सोचेर उनीहरू चाहिँ के गर्थे, पछि पछि येशूको हिँड्थे। तर यहाँनिर हेर्नुहोस् त, येशूको पछि जाँदै गर्दा येशूलाई सबै कुरा थाहा पाएर येशूले भन्नुभयो कि अब तिमीहरू यदि मेरो पछि म कहाँ आउने इच्छा गर्छौ भने पहिले तिमीहरूले आफ्नो आमा र बुबा, आफ्नो छोरीलाई, छोरालाई, दाजुभाइ दिदीबहिनी र आफ्नै श्रीमती या श्रीमानलाई अथवा आफैलाई समेत भन्छ। हेर्नुहोस् है, आफ्नै प्राणलाई समेत तुच्छ ठानेनौ भने तिमी मेरो चेला हुन सक्दैनौ। सुन्नुहोस्, धेरै गाह्रो प्रश्न आयो येशूले भिडहरूलाई। यो भन्दै जाँदाखेरि सबै भिडका मानिसहरू फर्केर गए। सुन्नुहोस् है, यो भन्दै जाँदाखेरि धेरै येशूलाई पछ्याउने मानिसहरू चाहिँ के गरे, फर्केर गए, फर्केर गए। चेलाहरू चाहिँ येशू कहाँ पछि पछि आए। तर आजको दिनमा यो चेला र येशूले त्यो समयमा मात्रै भन्नुभएको होइन, आज तपाईँ र मसँग पनि येशूले यही प्रश्न गर्दैछ, यदि तिमीहरू म कहाँ आउँछौ भने तिमीले आफैलाई के गर अरे, तुच्छ ठान। आफ्नो स्वार्थको कुराहरूलाई चाहिँ घृणा गर। आज हामीले बुझ्ने कुरा के हो भने नि, धेरै मानिसहरू चाहिँ के हुन्छ भने पहिलो परमेश्वरलाई भन्दा पनि प्राथमिकता अरू कुरालाई दिइरहेको हामी पाउँछौँ नि त। सङ्गतिको बेला श्रीमतीले आज नजाउँ, आज चाहिँ बाहिरतिर जाउँ, घुम्नु जाउँ, कहीँ जाउँ, फिल्म हेर्नु जाउँ, अनि त्यही श्रीमतीको कुरा सुनेर हामी कतिचोटि जान्छौँ। बुझ्दै हुनुहुन्छ? येशूले भन्नुभयो यदि तिमी मेरो पछि आउने इच्छा गर्छौ भने तिमीले आफ्नो श्रीमतीलाई के गर अरे, तुच्छ ठान। यसको मतलब श्रीमतीलाई प्रेम नगर भनेको होइन, तर श्रीमतीले प्रभुको आराधना गर्दै जाँदाखेरि श्रीमतीले होइन नजाउँ आज भन्छ भने इन्कार गर। हालेलुया। बुझ्नेले भनेछ हालेलुया। आज हामी धेरैचोटि सङ्गतिको समयमा ओहो पास्टर बिर्सेछु म त आज लन्ड्रीमा पो छु त अरे। बाइबलले भन्छ यदि तिमी आफैलाई चाहिँ इन्कार गरेनौ भने तिमी मेरो चेला हुन सक्दैनौ। आफ्नो लागि हामी सोच्छौँ, पहिलो कुरो आफ्नो लागि हो नि, आफ्नो लागि सोच्छौँ। म पढेको छु, सबैले मलाई आदर गर्नुपर्छ, हैन, म डाक्टर हुँ, सबैले मलाई सम्मान गर्नुपर्ने हुन्छ, हैन, मैले पढेर चाहिँ विद्वान भएको छु, पाइलट हो म, सबैले मलाई आदर गर्नुपर्छ भन्ने मान्छेको सोच हुन्छ। त्यस कारणले येशूले भन्नुभयो तिमी आफै को हो भन्ने कुरा बिर्सिनुपर्छ। हालेलुया। पाएर म चाहिँ आफूमा घमण्ड गर्छौँ भने हामी प्रभुको काम गर्न सक्दैनौँ, हामी प्रभुको चेला हुन सक्दैनौँ भनेर येशूले भन्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? घमण्ड आफैले आफ्नो स्वार्थको कुरा हामीले गर्छौँ भने त्यो मेरो चेला हुन सक्दैन भन्छ प्रभुको वचनले। हेर्नुहोस् है, दुःखको कुरो, धेरै मानिसहरू यस्तो छौँ। आज हामी सङ्गतिको बेलामा फोन गरे त उहाँ बजारमा छु, त्यहाँ छु, उहाँ छु, होइन, पास्टरलाई भनेर चाहिँ म इमर्जेन्सी यो ठाउँमा छु, जाँदैछु भनेर भन्यो भने हामी प्रार्थना गर्छौँ, that's okay, हामी प्रार्थना गर्छौँ, तर पास्टरलाई खबर छैन, होइन, मण्डली कसैलाई थाहा छैन कहाँ गयो, म त बजारमा पो छु। यदि हामीले प्रभुलाई पछ्याउने छोराछोरी हौँ भने फर्स्ट हामीले आफैलाई इन्कार गर्नुपर्छ। तपाईँले मेरो स्वार्थ कुराहरूलाई चाहिँ नि त्याग्नुपर्छ भनेर बाइबलले भन्छ। हालेलुया। आर्मीले मजा लाग्छ, आर्मीको हेर्नुहोस् त, आर्मीले नि सबैभन्दा पहिलो उसले आर्मीलाई पछ्याउँदै जाँदाखेरि देशको कुरालाई चाहिँ उसले अगाडि उसको फर्स्ट प्राथमिकता नि उसको देश हुन्छ। उसले आफ्नो श्रीमतीलाई छोडेर वर्षौँ वर्ष कहाँ जान्छ? युद्धमा जान्छ। विचार गर्नुभएको छ? लडाइँ गर्नको लागि सिपाहीहरू चाहिँ के गर्छ? फर्स्ट प्राथमिकता लडाइँलाई दिन्छ, एउटा देशको लागि दिन्छ। किनभने उसले चाहिँ देशलाई म फलो गर्छु, म देशको लागि मर्छु भनेर उनीहरूले कमिटमेन्ट गरेको हुन्छ। तर आज दुःखको कुरो मण्डलीहरू के हुन्छ, ग्रहण गर्दाखेरि प्रभु होइन, पास्टर सँगसँगै हामी पछ्याउँछौँ नि त, प्रभु अब जिउने म होइन, तपाईँ ममा जिउनुहोस्, अब हामी संसारको कुरालाई छोडेर हामी तपाईँको अगाडि हिँड्न चाहन्छु भन्छौँ। तर हामी के गर्छौँ? बिर्सिन्छौँ नि त, बिर्सिन्छौँ। त्यो आर्मीलाई हेर्नुहोस् त, त्यो एउटा सिपाही गर्ने, त्यो सिपाहीमा जाने आर्मीलाई हेर्नुहोस्, उसले फर्स्ट प्राथमिकता बिचरा आफ्नो श्रीमती मर्न लागेको छ भने पनि त्यो आर्मीले छुट्टी पाउँदैन, पाउँछ? पाउँदैन। लडाइँमा गइसकेको आर्मीले नि उसले कि मर्नु पर्यो कि जितेर आउनु पर्यो। एज हामी मण्डली पनि बाइबलले के भन्यो भने यदि तपाईँ र म चाहिँ प्रभुको चेला हुन चाहन्छौँ भने हामीले आफ्नो कुरालाई बिर्सिनुपर्छ, म को भन्ने कुरा बिर्सिनुपर्छ। तपाईँ र मैले कतिचोटि हामी यस्तो हुन्छ सेवकाईको क्षेत्रमा, अब मैले भन्नुपर्दाखेरि हामीले अचारसँग भात खान्थ्यौँ एकदम। हाम्रो भाइ आशिष छ यहीँ, भाइ रबिन भाइहरू जहिले चाहिँ बाहिर काम गरेर आउँथ्यो, भाइहरूसँग पैसा हुन्थ्यो, तर मसँग पैसा हुन्थेन। सुन्नुहोस् है, मसँग पैसा हुन्थेन। हामीले मासु भन्ने हो भने मजाले खाँदाखेरि कुखुराको खुट्टा खान्थ्यौँ प्रायः जसो, सस्तो हो नि त, 5-10 रुपियाँमा यति दिइहाल्थ्यो। मासु किन्यो भने 200-300 रुपियाँ लाग्छ। त्यस्तो अवस्थामा हामीले, म त्यसरी सेवाकाईमा आएको, म क्रिस्टलाई पछ्याउँदाखेरि हामीले कतिचोटि घरमा नुन छैन भने पनि हामीले प्रभुलाई पछ्याउनु छोड्नु हुँदैन। हालेलुया। बुझ्दै हुनुहुन्छ? कतिचोटि हाम्रो परिवारमा ओहो प्रभुको त्यहीँनिर आज मृत्यु सङ्गति छ, हामी जानुपर्छ, त्यहाँ जाँदै गर्दा मेरो नानी सानो छ भन्ने कुरा हामीले बिर्सिनु पर्ने हुन्छ कतिचोटि। किनभने बाइबलले भन्छ यदि तिमीहरू मेरो चेला हुन चाहन्छौ भने नि आफूलाई इन्कार गर, दाजुभाइलाई इन्कार गर। बुझ्दै हुनुहुन्छ? जब हामी कतिचोटि त्यो अवस्था हुन्छ, अब भेना आउनुहुन्थ्यो, लु भाइ त्यहाँ यो भयो, सेमिनार भउँदैछ, त्यहाँ मृत्यु भएछ, मृत्युमा बाइबलले भन्छ भोजको घरमा जानुभन्दा के अरे शोकको घरमा जानु चाहिँ असल हो। अनि प्रायः अब क्याम्पमा ठुलो भएको कारणले घटना हुँदाखेरि अब भइरहन्थ्यो पनि होइन, हामी गइहाल्थ्यौँ। अनि म लुगा धोइरहेको नानी, सानो नानी थियो, ऊ चाहिँ लडिरहेको बेडमा सुत्केरी, म लुगा धुँदै गरेको, नानीको लुगा धुँदै गर्दाखेरि भेना आउनुहुन्थ्यो, यो गवाई हो, आउनुहुन्थ्यो। भेनाले भाइ लु त्यहाँ यस्तो भयो जाउँ, मैले त्यो लुगा नि ठाउँको ठाउँ छोडेर जान्थेँ। किन? बाइबलले भन्छ यदि तिमीहरू मेरो चेला हुन चाहन्छौ भने तिमी आफैलाई इन्कार गर। हालेलुया, हालेलुया। पत्रुसलाई येशूले भन्नुभयो अब तिमीलाई म मछुवा, यो के भन्छ, माछाको जालहारी होइन, अब परमेश्वरको जालहारी बनाउनेछु। पत्रुसले होइन प्रभु म आज लास मारेर आउँछु भन्नु भएन। पत्रुसले नि त्यो जाल त्यहीँ फालेर यीशुको पछि हिँड्नुभयो। हालेलुया। कतिचोटि हामीले यो कुराहरू हाम्रो जीवनमा हुनुपर्छ।
येशूले भन्नुभयो, हो येशू जाँदै हुनुहुन्थ्यो, भिड त आएको आएको छ, तर येशूले अघि थाहा पाइसक्नु भएको थियो कति चाहिँ मेरो विरोधमा आउँदैछ, कति के को लागि, के को लागि, सबै आफ्नो आफ्नो स्वार्थको लागि आउँदै हुनुहुन्थ्यो। यस कारणले येशूले फर्केर भन्नुभयो, यदि तिमीहरू मेरो चेला हुन चाहन्छौ भने नि पहिलो आफ्नो स्वार्थ कुरालाई भुलेर आऊ, तिमी को हो भन्ने कुरालाई बिर्सेर आऊ भनेर येशूले भन्नुभयो। हालेलुया। त्यस कारणले आज म तपाईँहरूलाई उत्साह दिन चाहन्छु। आजको दिनमा म तपाईँलाई बताउन चाहन्छु। अब हेर्नुहोस् है, एकचोटि जाउँ त फेरि यहाँ के भन्छ भने उहाँले फर्केर भन्नुभयो, यदि तिमीहरू म कहाँ आउने इच्छा गर्छ भने आफ्नो आमा बुबा, पत्नीलाई, छोराछोरी र दाजुभाइहरूलाई छोडिदेऊ है, आफ्नो प्राणलाई समेत तुच्छ ठानेनौ भने त्यो मेरो चेला हुन सक्दैनौ भनेर येशूले आफै भन्नु भएको कुराहरू हामी पाउँछौँ। अस्ति मैले भने नि, आइतबार चाहिँ डबल पैसा दिन्छ अरे नि त होइन, शनिबार हेरौँ काममा कति काममा यस्तो हुन्छ, डबल पैसा दिन्छ क्या, फकाउँछ। तर बाइबलले भन्छ हामी भेला हुनुपर्छ नि त आराधनाको दिन त। तर मान्छेले के गर्छ, हामीलाई लोभ्याउँछ, डबल पैसा दिन्छ क्या, डबल पैसा दिन्छ। कति कामहरूमा डबल पैसा पो दिन्छ त। अनि कति मानिसहरू चाहिँ हाम्रो दिदी पास्टरनी आमा हुनुहुन्छ, उहाँले कहिले पनि त्यो कुरामा गर्नु भएन, सबै जान्थ्यो ओभर टाइम, त्यो पैसा डबल दिनेमा। अनि पोइन्ट त्यहाँ के थियो भने काममा पोइन्ट पाउने थियो क्या, गएन भने पोइन्ट पाउने, गयो भने डबल पैसा पाउने। कति चाहिँ डबल पैसाको लागि सबै कुदेर गए। तर मेरो दिदीले चाहिँ उहाँले पैसा डबलको कुरालाई हेर्नु भएन, पोइन्टको कुरालाई हेर्नु भएन, तर उहाँले परमेश्वरलाई हेर्नुभयो। हालेलुया। हेर्नुहोस् है, त्यो दिन सबै साथीहरू गाडीमा गए, तर मेरो दिदी चाहिँ कहाँ आए? चर्चमा आए। कतिचोटि हामीलाई लोभ्याउन कुराले पनि, पैसाले पनि हामीलाई के गराउँछ? प्रभुदेखि टाढा जाने काम गर्छ। त्यसलाई चलाउन जानेन भने चाहिँ नि पैसाले हामीलाई के गर्छ अरे? पछार्छ अरे। त्यस कारणले कतिचोटि हामी त्यो कुराहरू गर्छौँ। तर बाइबलले तपाईँ मलाई यदि हामी प्रभुको चेला हुन चाहन्छौँ भने ती सबै कुरालाई के गर? पन्साइदेऊ भन्छ। सबैले भनेछौँ हालेलुया। अब हेर्नुहोस् है, 27 पदले के भन्दै थियो अघि? 27 पदले के भन्दै थियो भने जुन व्यक्तिले मेरो क्रुस बोकेर मेरो पछि लाग्दैन भने त्यो मेरो चेला हुन पनि के अरे सक्दैन। येशूले बोक्नु भएको क्रुसको कुरा गर्नु भएको होइन। येशूले जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन भने त्यो मेरो चेला हुन सक्दैन। येशूले बोक्नु भएको क्रुसको कुरा गरेको छैन। यहाँ येशू आफैले के भन्नुभयो? जुन व्यक्ति आफ्नै क्रुस बोकेर, आफ्नो क्रुस भनेको चाहिँ के हो त? म तपाईँलाई बताउन चाहन्छु, आफ्नो क्रुस भनेको के हो? एकचोटि निकाल्नुहोस् त मसँग लुकाको पुस्तक 9:23 मा, लुका 9:23 पढिदिनुहोस्।
तब उहाँले सबैलाई भन्नुभयो,
तब उहाँले सबै मानिसहरूलाई भन्नुभयो,
कोही म पछि आउने इच्छा गर्छ भने
यदि कोही मानिस, जो कोही मानिसहरू चाहिँ मेरो पछि आउने इच्छा गर्छ भने
उसले आफूलाई इन्कार गरोस्
आफैले उनलाई के गरोस् अरे? इन्कार गरोस्। अनि त्यस पछाडि
र दिनहुँ आफ्नो क्रुस बोकेर
ल दिनहुँ भनेको डेली, एभ्री डे चाहिँ क्रुस बोकेर के गर? क्रुस बोकेर मेरो पछि
मेरो पछि लागोस्।
लागोस्। हुन्छ, यहाँ म फेरि एकचोटि पढिदिनेछु ल। यहाँ यसरी इङ्ग्लिसमा यसरी भन्छ, Then he said to crowd, उहाँले येशूले भिडहरूलाई भन्नुभयो, if any of you wants to be follower, यदि जो कोही पनि मेरो पछि आउने इच्छा गर्छ भने you must give up your own way. सुन्नुहोस् है, यहाँ अङ्ग्रेजीमा चाहिँ मिठो भन्छ, you must give up your own way. हामीले हिँड्दै गरेको बाटोहरूलाई चाहिँ के गर्नु अरे? किक, गेट आउट गर्नुपर्ने, त्याग्नुपर्ने। तपाईँ र म होला हिजोको दिनसम्म चाहिँ प्रभुलाई भन्दा पहिलो कुरा चाहिँ हामीले ओहो पैसालाई दिन्थ्यौँ होला। तपाईँ र मैले चाहिँ प्रभुलाई भन्दा पनि पहिलो प्राथमिकता चाहिँ केलाई दिन्थ्यौँ होला? ओहो त्यो विभिन्न नराम्रो कुराहरूलाई, विभिन्न खानेकुराहरूलाई दिन्थ्यौँ होला। तर आज बाइबलले भन्दैछ, if any wants to you be the follower, यदि तपाईँ र म जो कोही पनि उहाँको पछि आउने इच्छा गर्छौँ भने फर्स्ट हामीले आफ्नो व्यवहारलाई चाहिँ के गर्नु अरे? त्याग्नु अरे। आफ्नो स्वार्थ कुराहरूलाई चाहिँ के गर्नु अरे? त्याग्नु अरे। हालेलुया। त्यस पछाडि के भन्छ? अनि तिमीहरूले दिनहुँ मेरो क्रुस बोकेर के गर अरे? पछि लाग। अब सुन्नुहोस्, आफूलाई इन्कार गर्नु भनेको के हो? हामी आफैलाई इन्कार गर्नु भनेको चाहिँ के हो भने हामीले आफ्नो जातलाई इन्कार गर्नु हो।
केलाई अरे? जातलाई। मण्डली जातले फुट्नु हुँदैन, हो किन भन्नुहोस् त? मण्डली जातले फुट्नु हुँदैन। धेरैचोटि हामी के गर्छौँ? समूह बनाउँछौँ, हैन? समूह बनाउँछौँ, छेत्री बाहुन छेत्री बाहुन एउटा समूहमा हुन्छ, मतली मतली एक समूह हुन्छ, अनि सानो सानो त्यो के भन्छ चाहिँ दर्जी त्यो विभिन्नहरू चाहिँ एक समूह हुन्छ। तर परमेश्वरले यो कुरा भन्नु भएन। मण्डली चाहिँ कुनै जात भातमा अड्किँदैन। मण्डली चाहिँ नि एउटै किङडम अफ गड, परमेश्वरको राज्यमा चाहिँ नि हामी एउटै सन्तानहरू हौँ। बाइबलमा येशूले भन्नुभयो तिमीहरू मेरो सन्तानहरू। त्यहाँ कुनै पनि ओ छेत्री चाहिँ मेरो सन्तान, गुरुङ चाहिँ मेरो सन्तान भनेर येशूले भन्नु भएन। सबै तिमीहरू चाहिँ जसले मलाई विश्वास गर्छ तिमीहरू के हुन्छ? ज्योतिको सन्तान। हालेलुया, हालेलुया। हेर्नुहोस् है, त्यस कारणले आफूलाई इन्कार गर्नु भनेको चाहिँ होला तपाईँ र म छेत्री छौँ होला, तपाईँ र म अलिक अब यो अहिलेको समय हेर्नु भने त अलिकति छेत्री बाहुन अलिक उच्च ओहदामा होइन, अलिक ठुलो जस्तो मान्छ नि त मान्छेले। तर हामी यदि त्यो छौँ भने पनि हामीले आफूलाई इन्कार गर्नु भनेको चाहिँ तपाईँ र मेरो थर मेरो के हो भन्ने कुरा चाहिँ नि त्याग्नु हो। हालेलुया। अरूलाई सानो जात भनेर हामीले हेला गर्नु होइन, अरूले यो गरेको छैन भनेर चाहिँ उसले त्यो गर्नु होइन। तर तपाईँ र मैले आफ्नो जात र आफ्नो चाहिँ कास्टलाई चाहिँ हामीले के गर्नुपर्ने? बिर्सिनु पर्ने हो। आफूलाई इन्कार गर्नु भनेको चाहिँ नि मेरो जात के हो भन्ने कुरालाई हामीले बिर्सिनुपर्छ। अनि एउटै कुरालाई हामीले सम्झनुपर्छ, क्रिस्टको रगतले हामी एउटै जातिहरू हौँ। हालेलुया। येशूको रगतले चाहिँ अब हामी एउटै जाति भएको छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। मण्डली अब आफ्नै कतिचोटि मैले पढेको छु भनेर घमण्ड गर्छ क्या, मैले पढेको छु, म चाहिँ अलिकति जान्ने हो, सबैले मलाई गर्नुपर्छ। त्यस कारणले येशूले भन्नुभयो तिमी आफैलाई इन्कार गर फर्स्ट। भन्न चाहेको मैले कति पढेँ मैले बिर्सिनु हो। परमेश्वरको उपस्थितिमा पढाइ केही पनि होइन, बुझ्दै हुनुहुन्छ? हामीले आफैले पढेको कुराहरूलाई बिर्सिनु पर्छ। फेरि यसको मतलब नपढ भन्नु खोजे होइन नि, फेरि मैले पढ्नुपर्छ, तर पढाइको क्षेत्रबाट तपाईँ र मैले यो कुरा घमण्ड क्रिस्टमा गर्न हुँदैन, जुन कुराले प्रभुमा हामी के गर्छौँ, पछ्याउनमा हामीलाई गाह्रो हुन्छ, जुन कुराले चाहिँ हामी प्रभुको उपस्थितिदेखि हामीलाई टाढा लाग्छ, त्यो कुरा हाम्रो जीवनमा हुनु हुँदैन। त्यस कारणले येशूले भन्नुभयो तिमीहरू आफैलाई इन्कार गर्नु भनेको चाहिँ तपाईँ र मेरो पढाइ होला, म धेरै पढेको होला, कोही थोरै पढेको होला, हामीले इन्कार गर्नु, ओ तैँले थोरै पढेको छु, मैले धेरै पढेको छु, यस्तो कुराको घमण्डको कुराले मण्डली फुट्नु हुँदैन। तपाईँ मेरो जीवनमा यो कुराहरू हुनु हुँदैन। त्यस कारणले येशूले भन्नुभयो तिमी आफूलाई इन्कार गर। पढाइ कति गरेको छौ तिमी, त्यो होला त्यो होला, तर तिमीले आफूलाई इन्कार गर्नुपर्छ। हालेलुया। त्यो भन्दै जाँदा कति चेला के भिडहरू चाहिँ के गरे, सनक्कै फर्केर गए। किनभने उनीहरूले त्यो यो प्रभुको योगदान, प्रभुमा त्यो योगदान गर्न सकेन। उनीहरू कति घमण्डीहरू थिए, पढेको थिए, कति कति के गर्न जानेको थिए, अनि सबै के गरे, त्यो यीशुले भन्दै जाँदा उनीहरू चेलाहरू के भन्छ, मानिसहरू फर्केर गए, प्रभुको आवाज सुन्नै छोडे। तर आज हामी धन्यका छौँ। आज तपाईँ हामी सबैले नि प्रभुलाई चिनेका छौँ, प्रभुलाई हामीले पछ्याएको छौँ। हालेलुया। चाहिँ यहाँनिर बाइबलले भन्छ, अघि हामीले 27मा पढ्यौँ, यदि तिमीहरू मेरो पछि आउने इच्छा गर्छौ भने अब दिनौँ क्रुस बोक्नु भनेको चाहिँ के हो? अब दिनौँ क्रुस बोक्नु भनेको चाहिँ दिनौँ यीशुलाई हाम्रो हृदयमा राख्नु हो। अघि मैले भने आज परिस्थिति यस्तो आउँछ, हेर्नुहोस् है, प्रभुलाई पछ्याउँदाखेरि धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, धेरै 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 गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। अचारसँग अघि मैले मेरो आफ्नै गवाई भने त्यस्तो परिस्थिति हुन्छ। आज तपाईँको पनि होला, तपाईँ आफ्नो आफ्नो त्यो गवाईहरू होला, तपाईँ र मेरो जीवनमा यस्तो डरलाग्दो कुराहरू होला। हामीलाई प्रश्न आउँछ, प्रभुलाई रोज्ने कि त्यो कुरालाई रोज्ने? धेरै यति ठुलो गाह्रो अवस्था हुन्छ। त्यो समयमा हामीले दिनौँ क्रुस बोक्नु भनेको चाहिँ नि प्रभुलाई हृदयमा राखेर हिँड्नु हो। बुझ्दै हुनुहुन्छ? संसारका कुरालाई पहिलो प्राथमिकता दिने होइन, प्रभुको आवाजलाई सुनेर हाम्रो पहिलो हृदयमा चाहिँ नि प्रभुलाई राख्नु हो, दिनौँ क्रुस बोक्नु भनेको। के भन्छ, किचनमा सब्जी नहोस्, तर हामी प्रभुलाई पछ्याउनु भनेको चाहिँ नि दिनौँ क्रुस बोकेर हिँड्नु हो। हालेलुया। हेर्नुहोस् है, दिनौँ क्रुस बोकेर हिँड्नु भनेको चाहिँ परिवारमा कतिचोटि त्यस्तो अवस्था हुन्छ, त्यस्तो घटना भइरहेको हुन्छ, तर हामीले प्रभुको काम गर्नै पर्छ। एकजना दिदीको दुःखद घटना, ट्रेनिङमा हुनुहुन्थ्यो अरे उहाँ, है, हेर्नुहोस् है, जानुभएको थियो, तर उहाँ यति टाढा जानुभएको थियो, उहाँ फर्किनलाई 2-3 दिन लाग्थ्यो अरे, 2-3 दिन लाग्थ्यो, इन्डियाको कहाँ भित्र जानुभएको थियो होला है।
मैले त्यो नाम बिर्सेँ। यति ठुलो समस्या आयो अरे, यति ठुलो समस्या आयो, परिवारलाई रोज्ने कि अब क्रिस्टको खातिर त्यहाँ ऊ प्रभुको वचनलाई लिन गएको, प्रभुको शिक्षा पाउन गएको, तर परिवारमा ठुलो समस्या आयो। के भएछ भने एउटा उसको चाहिँ भाइ चाहिँ के भएछ नि, लडेर खुट्टा भाँचेछ। हेर्नुहोस् है, अलिकति पढेको बाटो भनेको ऊ दिदी मात्रै रहेछ, गाउँको कुरो। अनि अब उसले त्यो अरू परिवारले त्यति जान्दैन थियो अरे, अनि यताउता गर्नको लागि हस्पिटल कुदाउनु पर्ने है, विभिन्न कुराहरू थियो। तर त्यो दिदीले त्यो कुरालाई भुलेर क्रिस्टको खातिर नि उहाँले प्रभुको वचनलाई नै ध्यान दिनुभयो। कतिचोटि हामीले यस्तो हुन्छ, ऊ आउँदा आउँदै समय सकिने एकमा त, तर पनि आज यस्तो कठिनाइ अवस्था हुन्छ, तपाईँ र मैले प्रभुको उपस्थितिमा जाँदै गर्दा विभिन्न कुराको समस्या हुन्छ, अनि तपाईँ र मलाई नै अल्मलाउन खोज्छ। बुझ्दै हुनुहुन्छ? अल्मलाउन खोज्छ। अनि त्यो समयमा तपाईँ र मेरो जीवनमा ठुलो प्रश्न हुन्छ, के तिमी मेरो चेला हुन चाहन्छौ? येशूले भन्नुभयो, तिमी मेरो चेला हुन चाहन्छौ भने नि तिमीले दिनौ क्रुस बोक्नुपर्छ, दिनौ प्रभुलाई हृदयमा राखेर हिँड्नुपर्छ भनेर येशूले भन्नुभयो। हालेलुया। हेर्नुहोस् त कति गाह्रो कुरो छ। आज मैले बताउन चाहेको आजको वचनको मेन टपिक, एज हामी चाहिँ अब चेलाहरू हौँ, क्रिस्टको चेलाहरू हौँ। अब चेलाहरूले तिर्नुपर्ने कुरा मोल चाहिँ के हो भने अब तपाईँ र मैले हरेक समयमा परम प्रभुलाई उचाल्नु हो, परम प्रभुको नाउँको घोषणा गर्नु, चाहे त्यो सुखमा होस् चाहे दुःखमा होस्। दाउदले भन्छ, सुखमा होस् या दुःखमा म परम प्रभुको प्रशंसा गर्छु। दाउदलाई साउल राजाहरूले मार्नलाई खोजिरहेको थियो, गल्ली गल्लीमा भागिरहेको थियो। दाउदले के भन्दै थियो? प्रभुलाई आराधना गरिरहेको थियो, प्रभुको प्रशंसा गर्न छोडेन भन्छ दाउदले। उसले त्यो साउल राजाले मार्न आउँदैखेरि दाउद डराएर ओ संसारपट्टि गएन, तर उसले प्रभुलाई विश्वासै गरे, भरोसा गरिरहे, मार्न आइरहेको छ। दाउदको भरोसा चाहिँ को छ? परम प्रभु। अनि त बाइबलमा भन्छ दाउदले, दुःखमा पनि परम प्रभुको म प्रशंसा गर्नेछु। हालेलुया। अब त्यो व्यक्तिहरू तपाईँ र म हुनुपर्छ। This time हामी यो समयमा अब क्रिस्टको क्रुस बोकेर भनेको चाहिँ हृदयमा प्रभुलाई बोकेर हिँड्ने व्यक्तिहरू प्रभुले यी दिनहरूमा खोजिरहनु भएको छ। र त्यो व्यक्तिहरू अरू कोही होइन, तपाईँ र म भएका छौँ। हालेलुया। किनभने आज तपाईँ र म चाहिँ मण्डलीमा आएको छौँ नि त, प्रभुको वचनलाई हामीले विश्वास गरेर हामी कहाँ आएको छौँ? मण्डली आएका छौँ। त्यस कारणले अब त्यो व्यक्ति तपाईँ र म भएका छौँ। सबैले एकचोटि भन्नु न, म परमप्रभुको क्रुस बोकेर हिँड्ने व्यक्ति हुन चाहन्छु। संसारको पहिलो प्राथमिकता होइन, पहिलो प्राथमिकता परमेश्वरलाई दिने हुन्छु। तपाईँ र मेरो हृदयमा प्रभुले घर भन्नुभएको छ नि, होइन? घर बनाउनु भएको छ नि। अब यो घरमा चाहिँ तपाईँले फोहोरै फोहोर राख्नुभयो भने प्रभु आउनुहुन्छ? आउनुहुन्न नि। छ्या, यो त कस्तो के बोकेर बसेको, जाँदिनँ म, प्रभु फर्केर जानुहुन्छ। बुझ्दै हुनुहुन्छ? अब यो शरीर चाहिँ हाम्रो के अरे? परमेश्वरको मन्दिर हो। अब मन्दिरलाई त हामीले सजाउनु पो पर्छ त। केले? पवित्र आत्माको फलले, पापको कुराले होइन, व्यभिचारको कुरा यहाँ सजाउने होइन, जाँड रक्सीको कुराले यहाँ सजाउने होइन, घमण्डको कुराहरू यहाँ सजाएर राख्ने होइन, तर यहाँ त क्रिस्टलाई पो सजाउनु पर्छ त। हालेलुया, हालेलुया। यी दिनहरूमा परमेश्वरले त्यो व्यक्तिहरू के गर्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ।